पुलिसको भ्यान समेत बोकेर गाउँ गाउँमा नाम लिँदै खोज्न आयो। खोज्न आएपछि हामी त्यहाँबाट भाग्यो। भाग्दाखेरि हाम्रो पछि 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 लखार्दै लखार्दै जङ्गलमा पनि छिर्यो उनीहरू, छापा माऱ्यो जङ्गलमा। अनि जङ्गलमा छापा मारिसकेपछि हामी भाग्दैछ, उनीहरू पछि पछि आयो। घरबाट त 3-4 घन्टा उतै पुग्यो, जङ्गलको बिचमा पुग्यो।
3-4 घन्टा?
हजुर, जङ्गलको बिचमै पुग्यो उनीहरू। अनि पुगेपछि एकजनाले टक्क बत्ती बालेपछि टक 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 लाइनले बत्ती बाल्यो उनीहरूले। भाग्दा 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 तल ओढारनिर पुग्यो। ओढारनिर पुग्दाखेरि हामी 9 जना तिथर पिथर भयो। अनि तिथर पिथर भयो, अब कोही कहाँ कोही कहाँ, हामीसँग मसँग एकजना दिदी हुनुहुन्थ्यो। हामी भाग्दा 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 हामी दुईजना मात्र भयो लास्टमा। अनि उताबाट नै आउने यताबाट नै चारैतिरबाट आएपछि हामी दुईजना बिचमा भयो। बिचमा भएपछि अनि अब आज चाहिँ जिन्दगीको अन्तिम नै हुन्छ जस्तो लाग्यो, त्यस्तो फिल भयो। अनि हामी त्यहाँनिर बस्यो। अनि अलिकति यसरी ठ्याक्कै बत्ती देखाउँदाखेरि हामीलाई देख्न लाग्यो। देख्न लाग्दाखेरि यसरी अलिकति ओझेल पर्दाखेरि एउटा सानो ठिक्कको त्यो जस अब हामी नदेख्ने खालको गुफा भेट्यो, ढुङ्गाको ओढार।
ओढार।
हजुर, ढुङ्गाको ओढारमा बस्यो। ढुङ्गाको ओढारमा हामी दुईजना बस्यो। अब यहीँ बसौँ दिदी। त्यो दिदीलाई भाग्दा भाग्दा अब रुखतिर ठोकेर काँडाले घोचेर खुट्टा बिरामी भयो। खुट्टा बिरामी भएर हामी हिँड्न सकेन। अनि त्यो दिदीलाई एक्लै छाडेन मैले। अनि हामी दुईजना मरे पनि यहीँ मर्ने, बाँचे पनि सँगै उयो गर्ने भनेर हामी दुईजना त्यहीँ बस्यो। त्यहीँ बस्दाखेरि उनीहरूले अनि अब लखार्दै लखार्दै कोहीलाई मासतिर लखारेर लग्यो, कोहीलाई कता लखारेर लग्यो थाहा भएन। हामी दुईजना त्यो जङ्गलको बिचमा तल पुगेपछि हामी दुईजना त्यहीँ बस्यो। त्यहीँ बस्दाखेरि उनीहरूले ठ्याक्कै बत्ती निभायो। त्यसपछि अनि बत्ती निभाएर शान्त भएर बस्यो। हामी पनि अब आज चाहिँ जिन्दगी अन्तिम नै होला भनेर सोच्यो। अनि हामी पनि चुप लागेरै त्यहीँनिर बस्यो। बसेपछि उनीहरूले बत्ती निभाएर उनीहरू पनि चुपचाप बस्यो। चुपचाप बसेर एकछिनपछि फेरि ढुङ्गा गुल्टाइदियो। ढुङ्गा हामी सिधै अब त्यो ओढारले हामीलाई नछेकेको भए त त्यो दिनमा हामी मर्थ्यो नै होला सायद। हामीलाई 81 सबजनालाई लखार्नु भयो। अनि लखार्नु भएपछि अब भाग्न सक्ने युवाहरू चाहिँ हामी चाहिँ भाग्यो त्यहाँबाट। अनि हामी भागिसकेपछि जुन हुन्छ 65-70 वर्षको बुढाबुढी आमाहरूलाई पिट्नु भयो। सबलाई पिट्ने तान्ने, कोहीको नाकबाट रगत नि आयो, कोहीको यस्तो खुट्टातिर निल हुने गरी हान्ने समात्ने गर्यो। अनि त्यसपछि त्यसरी सबैजनालाई हानेपछि हामी भागेर अलि माथि डाँडामा आइपुग्यो। डाँडामा आइपुग्दाखेरि त उनीहरूले त पुरा सबलाई घर घरमा जाँदै ढोका लात्तीले हान्ने, अनि ढोका हजुर, ढोकामा लात्तीले हानी हानी नै तानेर लग्यो।
घर घरमै?
बच्चाको आमा दुध खुवाइराखेको एउटा सानो बाबु थियो, बाबु कि नानी, उसलाई आमाले दुध खुवाइराखेको ठाउँमा पनि समातेर गाडीमा हालेर लग्यो। घरमा आनन्दले बस्ने क्षण पनि छैन। आनन्दले बसेर खान्छु भने खाइरहेको बेलामा समात्छ कि भन्ने डर छ, सुतिरहेको बेलामा सुतेको ठाउँमै समात्न आउँछ कि भन्ने डर छ अहिले पनि। बन्दुक नै दुई तिनचोटि पड्कायो। बन्दुक पड्काउँदा त्यस्तो गर्दा नि हामी सासै नफेरिकन चुपचाप नै बस्यो। अनि रातिको 1-2 बजेसम्म उनीहरूले खोज्यो। टहराहरूतिर पनि भित्र गफ गरिरहेछ कि लुकिरहेछ कि भनेर यसरी सुन्दै पुरा घेरा गरेर सुन्दै अनि भित्र गफ गरिरहेछ भने त्यो पुरा जस्ताको ढोका त अब लात्तीले हान्ने बित्तिकै खोलिहाल्छ नि, घरको त खोल्छ। अनि त्यसपछि लात्तीले हानेर खोल्दै समात्दै लग्यो उनीहरूले। यसो सुत्छु भनेर आँखा चिम्लिन्छु पुरा, अब त्यो लखाडेर रातभरि लखाडेको थियो नि टर्च बालेर, जुन आँखा चिम्ले पनि ठ्याक्कै त्यो टर्च बालेर आएको हो कि आएको हो कि जस्तो मात्र लाग्छ सुत्दाखेरि।
झस्किनुहुन्छ?
हजुर।
अझै पनि?
अझै पनि।
2-3 घन्टा टाढासम्म लखेट्नुपर्ने र जङ्गलभित्रै बास बस्नुपर्ने बाध्यता, त्यो सम्मको गल्ती चाहिँ के गर्नुभएको थियो तपाईँहरूले, भनिदिनुहोस् त।
हजुर। हामीले त गल्ती त केही गरेको छैन। हामीले त जे होस् अब आफ्नो भूमिको लागि, आफ्नो जन्मेको माटोको लागि शान्तिपूर्ण आन्दोलन गरिरहेको हो नि त।
आदरणीय दर्शकवृन्द, धेरै धेरै स्वागत छ निगरानी अनलाइन टिभीमा। दर्शकवृन्द, केही समय अगाडिबाट मैले काठमाडौँ जिल्लाको शङ्खरापुर 3 भोजेनीमा जसरी प्रहरी दमन भयो र केही त्यहाँका स्थानीयहरू ढोका थुनेर जङ्गलभित्रै लुकेर बस्नुपर्ने अवस्था आएको थियो र त्यहाँका स्थानीयहरू अझै पनि घरमा आफ्नो शान्तिसँग चाहिँ बसेर काम गर्न सक्ने र त्यहाँको आफ्नो घरमा निदाउन नसक्ने स्थिति छ भनेर मैले एउटा भिडियो यहाँहरू माझ राखेको थिएँ। आज त्यही पीडित एकजना हामीसँग हुनुहुन्छ, कल्पना घलान, जो भजनीका हुनुहुन्छ। के भयो त्यहाँ तपाईँमाथि जे जे भएको थियो आज तपाईँले सुनाइदिनुहोस् त, के भयो?
हामीलाई चाहिँ त्यो के अरे 2 गते चाहिँ बेलुका त्यही हल्का फुल्का झगडा भयो। अनि 2 गते त हामीलाई पक्राउ गर्नु भएन।
कसरी भयो भन्नुहोस् त, त्यहाँको झगडा चाहिँ कसरी भयो?
झगडा हामी निरन्तर आन्दोलनमा गइरहेको हुन्छ दिनकै।
ए,
अब खाना खायो 10-11 बजीदेखि सबैजना त्यहाँनिर आन्दोलनमा प्लेट कार्ड समातेर आन्दोलन गर्ने हो।
तपाईँहरू शान्तपूर्वक
शान्तिपूर्ण आन्दोलन गरिरहेको हुन्छ जहिले।
प्ले कार्ड मात्रै बोकेर
हजुर, प्ले कार्ड बोकेर आन्दोलन गरिरहेको हुन्छ हामी जहिले। अनि त्यसपछि प्रत्येक दिनै अहिले छैन, त्यहीँ जुन पीडित हुनुहुन्छ नि गाउँमा, अब सबैजना मिलेर हामी जहिले आन्दोलन डेली नै रेगुलर नै गरिरहेको हुन्छ।
प्रत्येक दिन गर्नुहुन्थ्यो? बाहिरको मान्छेहरू त कोही पनि जाने थिएन।
हजुर,
त्यो प्ले कार्डमा चाहिँ के राख्नुहुन्थ्यो, के लेख्नु भएको थियो?
सब स्टेसन हस्तान्तरण गर अनि भूमाफीलाई उयो गर भनेर यस्तै जुन एमसिसी नो एमसिसी हो त्यस्तो।
अनि अनि के भयो 3 गतेको कुरा?
अनि 3 गते चाहिँ हामी खाना खाएर तल आन्दोलनमा जानलाई रेडी हुँदै थियो। रेडी भएर गयो त्यहाँनिर। त्यहाँनिर गएर हामी प्ले कार्ड समातेर आन्दोलन, शान्तिपूर्ण आन्दोलन गरिरहेको थियो। अनि आन्दोलन गर्दा गर्दा दुईवटा भ्यान आयो। अनि पुलिसहरू पनि त्यति कति धेरै आयो, आउनुभयो कि उताबाट हिँडेर त्यो मेन ठुलो उस बनाउँदैछ त्यहाँबाट हिँडेर आउनुभयो। आउनु भएर हामी उनीहरूलाई नहेरिकन अब निरन्तर हामीले गरिराखेको आन्दोलन गरिरहेको थियो। अनि गर्दा गर्दा हामीलाई 81 सबजनालाई लखाट्नु भयो। अनि लखाट्नु भएपछि अब भाग्न सक्ने युवाहरू चाहिँ हामी चाहिँ भाग्यो त्यहाँबाट। अनि हामी भागिसकेपछि जुन हुन्छ 65-70 वर्षको बुढाबुढी आमाहरूलाई पिट्नु भयो। सबलाई पिट्ने तान्ने, कोहीको नाकबाट रगत नि आयो, कोहीको यस्तो खुट्टातिर निल हुने गरी हान्ने समात्ने गर्यो। अनि त्यसपछि त्यसरी सबैजनालाई हानेपछि हामी भागेर अलि माथि डाँडामा आइपुग्यो। डाँडामा आइपुग्दाखेरि त उनीहरूले त पुरा सबलाई घर घरमा जाँदै ढोका लात्तीले हान्ने, अनि ढोका हजुर ढोकामा लात्तीले हानी हानी नै तानेर लग्यो।
ए, घर घरमै?
बच्चाको आमा दुध खुवाइराखेको एउटा सानो बाबु थियो, बाबु कि नानी, उसलाई आमाले दुध खुवाइराखेको ठाउँमा पनि समातेर गाडीमा हालेर लग्यो। अनि बुढीहरूलाई पनि तानेर लाने। अनि त्यो अब जुन घरमा पनि रिङ्गै घेर्ने। अनि त्यसपछि यस्तो त्यो जस्ताको टहरा हुन्छ नि, जस्ताको टहराहरूतिर पनि भित्र गफ गरिरहेछ कि लुकिरहेछ कि भनेर यसरी सुन्दै पुरा घेरा गरेर सुन्दै अनि भित्र गफ गरिरहेछ भने त्यो पुरा जस्ताको ढोका त अब लात्तीले हान्ने बित्तिकै खोलिहाल्छ नि, घरको त खोल्छ। अनि त्यसपछि लात्तीले हानेर खोल्दै समात्दै लग्यो उनीहरूले सबलाई। अनि त्यहाँनिर हामी बस्दा बस्दै 3टा गाडी लग्यो, भर्ने गरेर लग्यो। अनि फेरि पनि अर्को ठुलो गाडी आयो। ठुलो गाडी आएपछि झन् पुरा घर घरमा वारिपट्टि पारिपट्टि सब ठाउँमा छापा माऱ्यो उनीहरूले। अनि
कति बजेतिरको कुरो?
त्यतिखेर त्यस्तै 3-4 बजिसकेको थियो। गाउँ गाउँमा छिरेर छापा, हजुर, छापा हान्ने बेलामा चाहिँ 3-4 बजिसकेको थियो।
बेलुकाको।
अनि त्यसरी छापा मारेपछि हामी माथि नै थियो। अनि मेरो चाहिँ अलिक त्यो टावर प्याडभन्दा अलिकति माथि छ घर।
माथि भनेको चाहिँ टावर राख्ने ठाउँमा?
अनि हामी त्यहाँनिर पुग्दाखेरि झन् सब मासतिर आयो। अनि मासतिर आइसकेपछि अब ज्यानको सुरक्षा त गर्नु पर्यो। गाउँ गाउँमा नाम लिँदै आयो कि गाडी बोकेर, पुलिसको भ्यान समेत बोकेर गाउँ गाउँमा नाम लिँदै खोज्न आयो। खोज्न आएपछि हामी त्यहाँबाट भाग्यो। भाग्दाखेरि हाम्रो पछि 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 लखाट्दै लखाट्दै जङ्गलमा पनि छिर्यो उनीहरू, छापा माऱ्यो जङ्गलमा। अनि जङ्गलमा छापा मारिसकेपछि हामी भाग्दैछ, उनीहरू पछि पछि आयो। अनि ठ्याक्कै 9 बजे चाहिँ हामीलाई अब उनीहरू अलि पारी जस्तो, हामी वारी, ठ्याक्कै त्यहाँनिर यताबाट पनि लखाट्ने उताबाट पनि लखाट्ने, चारैतिरबाट लखाटेपछि हामीलाई ठ्याक्कै जङ्गलको बिचमा भाग्दा भाग्दा अब जङ्गल नि लगभग घरबाट त 3-4 घन्टा उतै पुग्यो, जङ्गलको बिचमा पुग्यो।
3-4 घन्टा
हजुर, जङ्गलको बिचमै पुग्यो उनीहरू। अनि पुगेपछि एकजनाले टक्क बत्ती बालेपछि टक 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 लाइनले बत्ती बाल्यो उनीहरूले यतापट्टि अगाडिपट्टिको साइडमा, अगाडिकोपट्टिको साइडमा त्यसरी बत्ती बालिसकेपछि उनीहरूले सिटी माऱ्यो। सिटी मारेपछि दायाँ बायाँ सबै ठाउँबाट बत्ती बाल्यो। बत्ती बालेर हामीलाई लखाट्यो। लखाटेपछि हामी 9 जना थियो त्यतिखेर। अनि 9 जना, हजुर, सँगै 9 जना थियो।
सँगै?
अनि 9 जना त्यसरी लखाटिसकेपछि हामीलाई बत्ती बालेर त्यसरी लखाटेपछि हामी भाग्यो। भाग्दा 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 तल ओढारनिर पुग्यो। ओढारनिर पुग्दाखेरि हामी 9 जना तिथर पिथर भयो। अनि तिथर पिथर भयो, अब कोही कहाँ कोही कहाँ, हामीसँग मसँग एकजना दिदी हुनुहुन्थ्यो। हामी भाग्दा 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 हामी 2 जना मात्र भयो लास्टमा। अनि उताबाट नै आउने यताबाट नै चारैतिरबाट आएपछि हामी 2 जना बिचमा भयो। बिचमा भएपछि अनि अब आज चाहिँ जिन्दगीको अन्तिम नै हुन्छ जस्तो लाग्यो, त्यस्तो फिल भयो। अनि हामी त्यहाँनिर बस्यो। अनि अलिकति यसरी ठ्याक्कै बत्ती देखाउँदाखेरि हामीलाई देख्न लाग्यो। देख्न लाग्दाखेरि यसरी अलिकति ओझेल पर्दाखेरि एउटा सानो ठिक्कको त्यो जस अब हामी नदेख्ने खालको गुफा भेट्यो, ढुङ्गाको ओडार।
ओडार।
हजुर, ढुङ्गाको ओडारमा बस्यो। ढुङ्गाको ओडारमा हामी दुईजना बस्यो। अब यहीँ बस्छौँ दिदी। त्यो दिदीलाई भाग्दा भाग्दा अब रुखतिर ठोकेर काँडाले घोचेर खुट्टा बिरामी भयो। खुट्टा बिरामी भएर हामी हिँड्न सकेन। अनि त्यो दिदीलाई एक्लै छाडेन मैले। अनि हामी दुईजना मरे पनि यहीँ मर्ने, बाँचे पनि सँगै उयो गर्ने भनेर हामी दुईजना त्यहीँ बस्यो। त्यहीँ बस्दाखेरि उनीहरूले अनि अब लखार्दै लखार्दै कोहीलाई मासतिर लखारेर लग्यो, कोहीलाई कता लखारेर लग्यो थाहा भएन। हामी दुईजना त्यो जङ्गलको बिचमा तल पुगेपछि हामी दुईजना त्यहीँ बस्यो। त्यहीँ बस्दाखेरि उनीहरूले ठ्याक्कै बत्ती निभायो। त्यसपछि अनि बत्ती निभाएर शान्त भएर बस्यो। हामी पनि अब आज चाहिँ जिन्दगी अन्तिम नै होला भनेर सोच्यो। अनि हामी पनि चुप लागेरै त्यहीँनिर बस्यो। बसेपछि उनीहरूले बत्ती निभाएर उनीहरू पनि चुपचाप बस्यो। चुपचाप बसेर एकछिनपछि फेरि ढुङ्गा गुल्टाइदियो। ढुङ्गा हामी सिधै अब त्यो ओडारले हामीलाई नछेकेको भए त त्यो दिनमा हामी मर्थ्यो नै होला, सायद बाँच्दैन थियो होला। अनि ठुलो ढुङ्गा माथिबाट हामीले टाउको सिधै माथिबाट पल्टाउँदाखेरि हामीलाई लागेन, त्यो ढुङ्गाको ओडारमा त्यो बिचमा लागेर तल पुग्यो, खोलामा पुग्यो ढुङ्गा, त्यो माथिबाट पल्टाएको ढुङ्गा। अनि त्यसपछि ढुङ्गा पल्टाएर बत्ती बाल्यो। बत्ती बालेर फेरि हामीलाई खोज्यो। खोजेपछि हामी त्यहीँनिर चुपचाप नै बस्यो, कताबाट खोज्दो रहेछ हेरेरै बस्यो त्यहीँनिर बसेर। अनि त्यसपछि एकछिनपछि फेरि बत्ती निभायो। बत्ती निभाएर सिटी बजायो। सिटी बजाएपछि फेरि आयो उनीहरू, फेरि लाइट बाल्दै यताबाट उताबाट चारैतिरबाट हिँडेर आयो फेरि। अनि मैले त्यो दिदीलाई भन्यो, आज चाहिँ हामी दुईजना कि पक्रेर लान्छ कि हामी दुईजनालाई मार्छ भनेर भन्यो। केही पनि हुँदैन भनेर भन्यो, सम्झाएर बस्यो त्यो दिदी। अनि हामी चुप लागेर नै बस्यो। बस्दा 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 रातिको 1-2 बज्यो। उनीहरूले बन्दुक पड्काउने यस्तो गरेर हामीलाई खोजी नै रहेको थियो।
ए, बन्दुक पनि पड्कायो?
हजुर, 2-3 चोटि चाहिँ पड्काएको थियो। अनि 2-3 चोटि अब हामी निस्कोस् भनेर होला नि त, डरले निस्कोस् भेट्छ भनेर होला, बन्दुक नि 2-3 चोटि पड्कायो। बन्दुक पड्काउँदा त्यस्तो गर्दा नि हामी सासै नफेरिकन चुपचाप नै बस्यो। अनि रातिको 1-2 बजेसम्म उनीहरूले खोज्यो। अनि उनीहरूले खोजी नै रहेको थियो। सुन्ने गर्दै एकछिन चुपचाप बस्ने अनि फेरि बत्ती बाल्ने खोज्ने, त्यस्तो गर्दा गर्दै रातिको 1-2 बजेसम्म उनीहरू जङ्गलमा छापा मारेर हिँडिरहेको थियो नि। अनि हामी अब निस्केर आउँ भने ज्यानको माया छ, मार्छ नै भन्ने डर छ। अनि हामी निस्केन, त्यो रात त्यहीँ बस्यो। अनि भोलिपल्ट उज्यालो हुँदाखेरि पनि अब निस्केर आउँ त कसरी आउनु, मोबाइल पनि अफ भयो रातभरि उयो भाग्दा भाग्दा। अनि दुवैजनाको मोबाइल नै अफ भयो। अनि हामी त्यहाँबाट निस्केर आउन सकेन। बिहान उज्यालो भयो, तर त्यो दिन त त्यहीँ बित्यो राति नै गुफामै बस्दा बस्दा। अनि बिहान पनि अब
राति सुत्नु भएन?
हामीलाई चाहिँ डर छ कि अब खाना पनि खाएन, जङ्गलमै बास भयो।
खाने खाना
अनि अब त्यहाँबाट निस्कौँ त राति त त्यस्तो भयो, बिहान नि अब त्यहाँबाट निस्कौँ त नमार्छ कि नै त्यहीँ छ कि, रातभरि त लाइट बालेर पुरा खोज्यो, दिउँसो त झन् किन नखोज्नु। अनि हामी त्यहाँबाट नि निस्केन, त्यहीँ बस्यो दुईजनै त्यहीँ बस्दा बस्दा बस्दा। अनि त्यस्तै 2-3 बजेपछि चाहिँ अब निस्केर जाउँ, मारे नि मारोस्, समातेर लगे नि लगोस् भनेर।
अर्को दिनको बेलुका
हजुर। अनि त्यस्तो भएपछि जेसुकै होस् भनेर हामी त्यहाँबाट बिस्तारो निस्केर बस्दै बस्दै आयो। अब भाग्दा भाग्दा उनीहरूले लखारेर खेताउँदा खेताउँदा भाग्दा भाग्दा कहाँ कहाँ पुग्यो। अनि हामी बिस्तारै बिस्तारै बाटो खोज्दै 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 आयो। आएर घरमा बस्दा पनि अहिले के छ भने उनीहरूले कि बिहान कि दिउँसो कि बेलुका खोज्न आइरहेको छ, फलाना फलाना, हजुर फलाना फलाना नाम भन्दै नाम जोडिँदै खोज्न आइराखेको छ।
घरमा छापा मारेर।
घरमा आनन्दले बस्ने क्षण पनि छैन। आनन्दले बसेर खान्छु भने नि खाइरहेको बेलामा समात्छ कि भन्ने डर छ, सुतिरहेको बेलामा सुतेको ठाउँमै समात्न आउँछ कि भन्ने डर छ अहिले पनि।
घरमा को को हुनुहुन्छ तपाईँको?
घरमा हुनुहुन्छ सासू हुनुहुन्छ, जेठाजु हुनुहुन्छ, नानी बाबु पनि छ, दिदी हुनुहुन्छ जेठानी दिदी।
नानी बाबु? कति उमेरको बच्चा छ तपाईँको?
मेरो छोरी 8 वर्षको अनि छोरो चाहिँ 5 वर्षको।
उनीहरूले के भन्छ? उनीहरूले खोज्छ होला नि त आमा कहाँ गयो भनेर।
हजुर, खोज्छ।
के भन्यो उनीहरूले 2 दिनसम्म जङ्गलमा बास हुँदाखेरि?
मम्मी कहाँ जानुभएको तपाईँ भनेर सोधिरहेको थियो।
हो, अनि
हजुर, अब बाबुहरूलाई त सानै छ नि त, अनि मेरो मम्मीलाई यस्तो भयो भनेर पीडा हुन्छ भनेर मम्मी कहीँ पनि गएको होइन, घुम्न गएको भनेर उस गर्यो।
यो ढाँटेर गरिराख्नु भएको छ, हिँडिराख्नु भएको छ।
हजुर हजुर, पढिरहेछ। अनि मेरो मम्मी यसरी पुलिसले यस्तो गरे अरे उस्तो गरे अरे भन्दाखेरि त पढाइमा पनि असर पर्छ नि त बच्चाहरूलाई।
अब तपाईँहरूले आफूले गल्ती गरेको छु जस्तो लाग्छ? तपाईँको हृदयले के भन्छ? तपाईँले पुलिस प्रशासन या सरकारले यतिसम्मको दमन गर्नुपर्ने, गोली बन्दुक नै पड्काएर जङ्गल 2-3 घन्टा टाढासम्म लखेट्नुपर्ने र जङ्गलभित्रै बास बस्नुपर्ने बाध्यता, त्यो सम्मको गल्ती चाहिँ के गर्नुभएको थियो तपाईँहरूले, भनिदिनुहोस् त।
हजुर हजुर, हामीले त गल्ती त केही गरेको छैन। हामीले त जे होस् अब आफ्नो भूमिको लागि, आफ्नो जन्मेको माटोको लागि शान्तिपूर्ण आन्दोलन गरिरहेको हो नि त, त्यो स्थानान्तरण हुनुपर्छ भनेर।
हो, अनि त्यहाँको स्थानीय सरकार, त्यहाँको जनप्रतिनिधिहरूले सहजीकरण तपाईँहरूलाई गरिदिनु भएन?
सहजीकरण
स्थानीयहरूलाई चाहिँ हटाउन हुँदैन भन्ने खालको, तपाईँहरूको अधिकारको लागि, स्वतन्त्रताको लागि त्यहाँ बस्न पाउनुपर्छ भन्ने खालको त्यो खालको कुरा भएन? उनीहरूले गरेन?
भइरहेछ, भइरहेछ, तर राज्यले चाहिँ मान्नु भएको छैन।
उनीहरू पनि त एउटा राज्य हो नि, होइन?
हजुर
उनीहरूले पनि त त्यहाँको स्थानीयको लागि त उनीहरूको त त्यहाँ त उनीहरूले चलाउने हो नि त त्यहाँको ठाउँ त।
हजुर
तर उनीहरूको कुरा पनि नटेरेको रहेछ राज्यले।
हजुर, टेरिरहेको छैन। दिनको दिन पुलिस प्रशासन चाहिँ बढाइराखिरहेछ, बढाउँदै काम गरिरहने रहेछ। एकतिर हामीलाई खोजिरहने, एकतिर काम सुरु भइरहेछ। एक दिन पनि रोकेको छैन। आन्दोलन गरिरहेछ, एकतिर गरिरहेछ, अर्कोतिर काम सुरु भइरहेछ। त्यहीँनिर क्याम्प बनाएर बस्ने, रातभरि त्यहीँनिर खट्ने।
अब त्यहाँको स्थितिबारे हेर्दाखेरि अहिले के लाग्छ तपाईँलाई? जस्तो त्यहाँ फेरि म गएर त्यो घरमा बस्दाखेरि तपाईँको सुरक्षाको अनुभूति अब कसरी हुन्छ जस्तो लाग्छ?
हजुर
सधैँभरि यसरी आन्दोलन मात्रै गरेर लुकेर मास्क लगाएर मात्रै त जिन्दगी चल्दैन। तपाईँको घर परिवार, तपाईँको जग्गा जमिन, घर त्यहीँ भइसकेपछि त्यो ठाउँमा फेरि घुमेर त्यहीँ जानुपर्छ।
हजुर,
के सोच्नु भएको छ? केही विकल्प केही सोच्नु भएको छ?
हामी त अब अन्तिमसम्म लडी नै रहने, मर्नु पनि तयार।
तपाईँ आज हामीले एडिबीको कार्यालय अगाडि आइपुगेको प्ले कार्ड बोक्दै होइन, अधिकार खोज्न आउनु भएको रहेछ।
हजुर,
किन आउनु भएको?
हामीले चाहिँ त्यो अब
एडिबीसँगको सम्झौता के हो तपाईँको?
एडिबीको सम्झौता
हजुर, जस्तो एडिबीसँग चाहिँ के कुरा सम्बोधन होस् भनेर आउनु भएको?
हामीले चाहिँ अब 6 जना त्यहाँनिर थुनिरहनु भएको छ बौद्ध चौकीमा। 6 जनालाई चाहिँ रिहाई होस् चाँडोभन्दा चाँडो। बिरामी हुनुहुन्छ एकजना आमा चाहिँ प्रेसरको रोगी हुनुहुन्छ। प्रेसर अब अलिकति टेन्सन त्यस्तो भयो कि प्रेसर हुने अनि पुरा निराशपन भएर बेहोस हुनुहुन्छ कि पहिला पनि एकचोटि त्यस्तै भएको थियो। अनि एकजना बुवा नि त्यहीँबाट हिजो भर्खर बिरामी भएर यता हस्पिटल ल्याउनु भएको छ। 6 जनालाई चाहिँ चाँडै रिहा होस्। अनि जुन जुन नाम लिएर नाम यतिजना चाहिँ के भन्छ उनीहरूको निगरानी छ, यतिजना समात्नुपर्छ भनेर नाम राख्नु भएको छ त्यहाँनिर। हो, उनीहरूको चाहिँ त्यो नाम मेटियोस्।
भन्ने तपाईँहरूको माग।
हजुर
अब त्यो ठाउँमा फेरि पहिलाको जसरी तपाईँ शान्तसँग त्यो ठाउँमा तपाईँको घरमा गएर बस्न सक्ने चान्सहरू कतिको छ, कतिको देख्नु भएको छ?
हजुर, चान्स त अब खै जतिखेरै आइराखेको छ, बिहानै बेलुकै जतिखेरै।
अहिले त तपाईँलाई थाहा छ नि, तपाईँको गाउँमा, तपाईँको ठाउँमा त अहिले त प्रहरीले त क्याम्प नै बनाएर बसेको छ।
हजुर हजुर, क्याम्प बनाएर बसेको छ।
तपाईँ अब सुरक्षाको अनुभूति पुलिस प्रशासन, प्रहरी प्रशासनबाटै गर्नुभएको छैन त्यसो हो भने?
छैन,
अब कोबाट अथवा चाहिँ कसले के गरिदियोस् जस्तो लाग्छ? प्रहरीबाट तपाईँको सुरक्षाको अनुभूति गर्नुभएको छैन, अब आशा के को छ? कसले चाहिँ तपाईँको समस्या हल गरिदेला जस्तो लाग्छ? केही छ तपाईँसँग त्यसको आइडिया? केही सोच्नु भएको छ?
आइडिया त्यस्तो केही सोचेको छ।
केही सोच्नु भएको छैन, निशब्द हुनुहुन्छ यसमा, जानकार छैन भनौँ, या अब कसले अधिकार दिन्छ तपाईँको?
केही छ? राज्यले तपाईँको अधिकार, राज्य भनेको त प्रहरी प्रशासन पनि एउटा अङ्ग हो, सुरक्षाको अनुभूति प्रहरी प्रशासनले गर्नुपर्ने थियो।
हजुर हजुर।
प्रहरीबाटै तपाईँलाई दमन भयो भनेर तपाईँ भनिराख्नु भएको छ भने अब तपाईँ
प्रहरी हाम्रो साथी भन्नुहुन्छ, तर हामीलाई नै उयो गरिरहनु भएको छ। त्यहाँनिर हामीलाई त्यहाँनिर खोज्न आउने त्यस्तो पनि महिला प्रहरी चाहिँ होइन कि सब पुरुष नै हुनुहुन्छ कि पुरुषलेहरूलाई नै समात्ने छ।
व्यवहार कस्तो गर्छन्? जस्तो अब समाउने बेलामा, लखेट्ने बेलामा त त्यस्तो खालको गरियो, अभद्र नै भयो, त्यो अमानवीय जस्तो नै देखियो तपाईँको भनाइअनुसार।
हजुर हजुर।
बोली जस्तो उहाँहरूले बोल्ने भाषाहरू कस्तो हुन्थ्यो?
उनीहरूले बोल्ने भाषा अलि मुख छाडेको टाइपले नै उयो गर्नुहुन्थ्यो।
जस्तो के के भन्नुहुन्थ्यो?
अनि हामीलाई यसरी च्याप समात्ने होइन कि पुरा यसरी तान्ने, जहाँ जहाँ हात पर्छ उनीहरूको त्यहीँ समात्ने तान्ने, यसरी झ्याप झ्याप समात्ने, लट्ठीले पिट्ने,
ए तान्ने, ए लट्ठीले पनि कुट्ने।
कुट्छ,
ए यो दिनौँ जस्तो यस्तो भइरहन्थ्यो?
दिनौँ जस्तै हुन्छ। धम्की दिन्छ कि हामीलाई, अब यो त हाम्रो उयो हो, हाम्रो ठाउँ हो भनेर भन्छ। अनि हामीले भन्छ हाम्रै जन्मिएको ठाउँ, हाम्रो उयो पुर्खादेखि जोडिराखेको सम्पत्ति उयो उसने हाम्रो नभइकन तपाईँहरूको कसरी हुन्छ भन्दाखेरि हामीलाई नै थर्काएर बोल्ने त्यस्तो गर्छ।
ए भनेपछि अब यसरी तपाईँ गाउँ छोडेर आउनु भएको छ, घर छोडेर आउनु भएको छ, कहिले फर्किनुहुन्छ अब घर?
हजुर। हामी त अहिले फर्किन्छ, अहिले फर्किन्छ घर।
अहिले फर्किनुहुन्छ?
हजुर।
अनि फेरि घरमा जाँदाखेरि तपाईँलाई असुरक्षित होला नि?
असुरक्षित फिल भन्नाले अब के भन्छ, उनीहरूले हामीलाई घरमै त आएर के त गर्न सक्दैन होला जस्तो लाग्छ।
प्रहरी आयो भने के फेरि जङ्गल भाग्ने
हामीले मान्छे मारेर आएको होइन, हामीले कुनै छोरी चेली बेचेको होइन, सिधै घरमै गएर बस्ने।
हो?
हजुर।
फेरि प्रहरी आयो भने
प्रहरी आयो भने
के गर्नुहुन्छ?
आयो भने आयो आयो,
फेरि जङ्गल दौडिनुहुन्छ?
नडौरिने। अब चाहिँ उनीहरूले थुने पनि के एक हप्ता त्यस्तै त थुन्छ होला नि। हामीले मान्छे मारेर आएको भए पो थुन्न सकिन्छ त धेरै टाइमसम्म। हामीले मान्छे मारेर आएको होइन, कुनै गद्दारी काम गरेर त आएको होइन। आफ्नो भूमिको लागि लड्दा पनि उनीहरूले त्यसरी समातेर लगेर थुन्छ भने तयार।
कसैलाई के भन्न मन लागेको छ तपाईँलाई? तपाईँ रातभरि त्यसरी जङ्गल बस्दाखेरि तपाईँको मनमा चाहिँ के आइरहेको थियो?
रातभरि जङ्गलमा त्यसरी बस्दाखेरि चाहिँ अब मर्छ नै जस्तो लाग्यो, मार्छ नै जस्तो लागेको थियो। अब जिन्दगीको अन्त्य नै यहीँसम्म रहेछ जस्तो लागेको थियो रातभरि त्यसरी बस्दाखेरि चाहिँ।
अनि त्यतिखेर तपाईँलाई राति हिँड्दाखेरि कतिको डर लाग्थ्यो भन्नुहोस् त?
राति हिँड्दाखेरि पहिला त त्यति रातिसम्म त हिँडेको छैन नि त योभन्दा अगाडि। त्यतिखेर चाहिँ अब त्यसरी लखार्दाखेरि चाहिँ डर चाहिँ लागेको थियो, धेरै
डर चाहिँ लागेको थियो।
लागेको थियो।
भनेपछि जङ्गलको बिचमा त्यसरी एक्लै एक्लै भन्दा पनि एकजना दुईजना मात्रै, त्यो पनि प्रहरीले खेद्दै पछि पछि गरेको ठुलै अपराधी जस्तो होइन?
एकजना दिदी हुनुहुन्थ्यो। हजुर हजुर।
त्यतिखेर चाहिँ अनि अरू कुरा के सम्झिनुभयो तपाईँले?
भाग्दाखेरि राति मैले चाहिँ सम्झेको थिएँ कि अब आज चाहिँ जिन्दगीको अन्तिम नै हो, आज चाहिँ उयो नै हुन्छ जस्तो लागिरहेको थियो कि मार्छ नै जस्तो लागेको थियो।
हजुर,
अनि अब यदि म मऱ्यो भने मेरो फ्यामिलीहरू के हुन्छ त्यस्तो सम्झिरहेको थिएँ।
तपाईँको मोबाइलमा फोन आयो, बन्द गरिदिनुहोस् अथवा उठाइदिनुहोस्। अन्तमा केही भन्न चाहनुहुन्छ?
अन्तमा अब त्यहाँनिरबाट चाहिँ सब स्टेसन चाहिँ स्थानान्तरण हुनुपर्छ भन्ने धारणा।
कसले सुनिदिनुपर्छ तपाईँको यो बोली, तपाईँको यो आवाज कसले सुनिदियोस् जस्तो लाग्छ?
कसले अब त्यहाँ त्यो कसरी रोक्न सक्नुहुन्छ?
सम्बन्धित निकायहरूले सम्बोधन गरिदियोस्।
हजुर हजुर। हामी चाहिँ अब त्यहाँनिर के भन्छ, हामी चाहिँ त्यो जुन टावर प्याड कहाँ कहाँ राख्छ त्यो जग्गा चाहिँ हामी दिँदै नदिने, बरु मर्न पनि तयार, हामी चाहिँ त्यो कदापि नदिने।
दर्शकवृन्द, हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। दुःख छ है, गाह्रो छ आफ्नो घरमा बस्न पनि, शान्तसँग निदाउन पाएको छैन,
हजुर हजुर। पाएको छैन, खाना पाएको छैन, आनन्दले फ्यामिलीसँग परिवारसँग आनन्दले बस्न पाएको छैन।
कहिलेकाहीँ पाकिसकेको, कहिलेकाहीँ निन्द्राबाट बिउजिँदाखेरि प्रहरी आयो कि भनेर ढोकातिर पनि।
लाग्छ यसो सुत्छु भनेर आँखा चिम्लिन्छु पुरा, अब त्यो लखाडेर रातभरि लखाडेको थियो नि टर्च बालेर, जुन आँखा चिम्ले पनि ठ्याक्कै त्यो टर्च बालेर आएको हो कि आएको हो कि जस्तो मात्र लाग्छ सुत्दाखेरि पनि।
झस्किनुहुन्छ अझै पनि?
हजुर, अझै पनि। एक दुईजना भए चाहिँ त्यस्तो नहुने थियो।
हस्,
अब थियो नि त, एकपट्टिबाट आउँदाखेरि छ सातजना, छ सातजना थियो, चारैतिरबाट छ सातजना छ सातजनाले घेर्दाखेरि त।
साह्रै गाह्रो है।
हजुर।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद है। दर्शकवृन्द देखिहाल्नुभयो, यो अत्यन्तै दुःखको कुरा सुनाउनु भयो कल्पना घलान, जो काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका बजनीका हुनुहुन्थ्यो। यहाँहरूले यो भिडियोलाई हेरिसक्नु भएपछि धेरैभन्दा धेरै सम्मान पुर्याउनको लागि तपाईँले एक सेयर गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्, ताकि स्थानीयहरूले शान्तिको अनुभूति गर्न पाओस्। आजलाई यति नै। यो विषयवस्तुलाई म अन्तिमसम्म पनि फलो गरि नै रहनेछु। निगरानी अनलाइन टिभीलाई हेर्नुहोला।